नमस्ते अन्यवासयो। आज फेरि म तपाईहरुमाझ इपिएस टपिक नयाँ कोर्स बुकको च्याप्टर 19 को 정보 लिएर आइसकेको छु र ढिला नगरी भिडियोलाई सुरु गरिहालौँ है त। थुक्प्यल हान नाल विशेष दिनमा, थुक्प्यल हादा भनेको विशेष हुनु हो क्या है। थुक्सङ पनि भन्छ, थुक्प्यल पनि भन्छ, थुक्चिङ पनि भन्छ हैन, विशेष हो क्या खास गरी है। थुक्प्यल हादा भनेको विशेष हुनु, थुक्प्यल हान नाल विशेष दिनमा, यो नाल भनेको दिन बुझाउँछ है। नालले जहिले पनि दिवस अथवा दिन बुझाउँछ। जस्तै सुसुङ्गे नाल भनेको शिक्षक दिवस भयो, हाङ्गुल नाल कोरियन लिपि दिवस, यसरी है। थुक्प्यल हान नाल विशेष दिनमा मङनुन उम्सिक खाने खानेकुरा, विशेष दिनमा खाइने खानेकुरा। कोरियामा विशेष विशेष दिनहरूमा के के खानेकुरा खाइन्छ, कस्तो दिनमा के खानेकुरा खाइन्छ भन्ने कुराको बारेमा छ, हेरौँ है त। ल, हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले थुक्प्यल हान नारे विशेष दिनमा मङनुन उम्सिगेनुन खाने खानेकुरामा चाहिँ मुअसी इसुल्कायो के होला त? इत्ता भनेको हुनु, उल्कायो अथवा लकायो भनेको औकी अथवा औत भन्ने अर्थ लाग्छ क्या है। भिएसटी प्लस उल्कायो अथवा लकायो, यसको अर्थ औकी अथवा औत। भिएसटी प्लस उल्कायो अथवा लकायो, फाचिम छ भने उल्कायो लगाउने, छैन भने चाहिँ लकायो मात्रै लगाउने, यसको अर्थ औकी अथवा औत भन्ने हुन्छ। मुअसी इसुल्कायो के होला त? कोरियन मानिसहरूले विशेष दिनमा खाइने खानेकुरामा चाहिँ के के होला त अथवा के होला त भन्न खोजेको। मियकुगुन, मियकुक चाहिँ समुद्री लेउबाट बनाइएको एउटा सुपलाई चाहिँ मियकुक भन्छ। विशेष गरी चाहिँ मियकुक भनेको बच्चा पाएपछि सुत्केरीलाई खाना दिने खानेकुरा हो। मियकुक भनेको समुद्री लेउको सुप बनाएर खान दिन्छ, त्यसलाई नै मियकुक भन्छ। अनि यो बच्चा पाएपछि आमाले पनि खान्छ, अनि अर्को चाहिँ जन्मदिनमा पनि खाइन्छ यसलाई चाहिँ। यो आमाले जन्म दिएको कुरालाई सम्झिएर त्यो बच्चा पाउने आमाले खाने भएको भएर जन्म दिने आमाको गुणलाई सम्झेर धन्यवाद दिने अर्थको रूपमा पनि मियकुक खाइन्छ। ल, मियकुकको बारेमा हेरौँ त। मियकुगुन, मियकुक चाहिँ सेङइल नाल जन्मदिनमा मङनुन खाने उम्सिक इन्दे खानेकुरा हो है। भर्खर भने नि मैले, मियकुक चाहिँ जन्मदिनमा खाने खानेकुरा हो। सोखोगिना गाईको मासु अथवा म्यल्छी सिद्रा माछा है। म्यल्छी भनेको चाहिँ, यो म्यल्छी भनेको चाहिँ सानसाना खालका माछा सुकाएको सिद्रा माछा हो क्या, सुकाइएको माछा सिद्रा माछा भन्छ त्यसलाई। सिद्रा माछा दुङउल आदिलाई नखो राखेर ओरे कुर्य लामो समयसम्म उमालेर, कुरिदा भनेको उमाल्नु, कुर्य उमालेर मान्दुन बनाइएको खुङमुरे झोलमा अथवा रसमा फुल्लिन मियगुल ढडाइएको है। फुल्लिदा भनेको ढड्याउनु, पानीमा ढडाएर राख्छ नि, ढडाइएको मियकलाई, मियक भनेको समुद्री लेउ, त्यो लेउ हामीले किन्दाखेरि समुद्री लेउ भन्नाले लेउ नै त्यो लेउकै फर्ममा हुँदैन क्या त्यो। हामीले लेउ त कस्तो हुन्छ, च्यापच्याप परेको भिजेको हुन्छ नि लेउ त, तर हामीले लेउ किन्दाखेरि त्यो भिजेको हुँदैन क्या। हामीले किन्दाखेरि चाहिँ प्याक गरेर पानी सानी सबै फालेर कुरुम कुरुम खालको झुरुम झुरुम खालको हुन्छ क्या त्यो चाहिँ। त्यसलाई पहिला पकाउनको लागि त झुरुम झुरुम पकाउने होइन कि त, त्यसलाई पहिला पानीमा ढडाएपछि अनि बल्ल पकाइन्छ मियकुकमा हाल्ने बेलामा चाहिँ। फुल्लिन मियगुल ढडाइएको अथवा भिजाइएको मियकलाई नखो राखेर कुरिन उमालिएको खुक इम्निदा सुप हो अरे। के रहेछ त मियकुक भनेको कसरी बनाउँदो रहेछ? मियकुक चाहिँ जन्मदिनमा खाने खानेकुरा हो। गाईको मासु अथवा म्यल्छी भनेको सिद्रा सुकाइएको सिद्रा माछा आदिलाई राखेर लामो समयसम्म उमालेर बनाइएको झोलमा, उमालेर झोल बनाइन्छ, त्यो झोलमा फेरि ढडाइएको मियक भनेको अर्थ त्यो भिजाइएको समुद्री लेउलाई, अब लेउ हामीले किन्दाखेरि झुरुम झुरुम हुन्छ, भिजाइएपछि फेरि हरियै निस्किन्छ नि त हैन, फेरि आलो जस्तै हुन्छ। ढडाइएको मियकलाई राखेर उमालिएको सुप हो। मियकुगुन मियकुक चाहिँ वल्ले वास्तवमा अमनिगा आमाले आगिरुल बच्चा नाउन हुए जन्माएपछि, नाथा भनेको जन्माउनु है। मियकुक चाहिँ वास्तवमा आमाले बच्चा जन्माएपछि मङ्नुन खाने उम्सिक इम्निदा खानेकुरा हो अरे। अहिले मैले भनेको थिएँ नि, यो चाहिँ बच्चा जन्मिएपछि सुत्केरीलाई खान दिइन्छ कि यो सुप चाहिँ है। मियकुक चाहिँ वास्तवमा आमाले बच्चा जन्माएपछि खाने खानेकुरा हो। खुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मियकुक मङ्नुन गसुन खानेकुरा चाहिँ नाआजुसिन जन्म दिएको है। नाथा भनेको जन्माउनु, आ अ छुदा भनेको यी दिनु, जन्माइदिएको भनेको क्या त्यहाँ। जन्म दिएको अमनीय आमाको उनहेरुल गुणलाई, गुण लगाएको त हो नि, आमाले जन्म दिएर हामीलाई एउटा गुण लगाएको हो कि गुण अथवा कृपा, आमाको गुणलाई अथवा कृपालाई खिअक हागो सम्झना गरेर सम्झिएर खाम्सा हान्दानुन धन्यवाद दिने उइमिरुल अर्थ खाजीको इसुम्निदा लिगेको छ अथवा बोकेको छ अरे। के रहेछ त सर नेपालीमा नै हेरौँ न। कोरियन मानिसहरूले विशेष दिनमा खाने खानेकुरामा के के होला त? मियकुक चाहिँ जन्मदिनमा खाने खानेकुरा हो। गाईको मासु अथवा सिद्रा माछा आदिलाई राखेर लामो समयसम्म उमालिएर बनाइएको झोलमा चाहिँ ढडाइएको मियकलाई राखेर उमालिएको सुप हो। मियकुक चाहिँ वास्तवमा आमाले बच्चा जन्माएपछि खाने खानेकुरा हो। त्यसैले जन्मदिनमा मियकुक खानेकुरा चाहिँ जन्म दिनुभएको आमाको गुणलाई अथवा आमाको कृपालाई सम्झना गरेर धन्यवाद दिने अर्थ लिगेको छ अथवा अर्थ बोकेको छ। सामगेथाङुन, सामगेथाङको बारेमा आयो। यो चित्र सामगेथाङको चित्र हो है, यो दिएको चित्र सामगेथाङको चित्र हो। म एकचोटि सर र सामगेथाङको बारेमा भनिदिन्छु। सामगेथाङ चाहिँ कसरी बनाउँछ भन्दाखेरि कुखुरा पनि ठुला खालका कुखुरा होइन कि त, अलिकति साना साना खालका चल्ला पनि होइन, अलिकति ठिक ठिक छिप्पिएको कुखुरा चाहिँ होइन, अलिक कलिलै खालका कुखुराहरूलाई चाहिँ भुत्ल्याएपछि भुत्ला सुत्ला फालेपछि अनि भित्र जुन भुँडी निकालिन्छ हामीले, भुँडी निकालेपछि भुँडीको भाग त खाली हुन्छ, त्यो भित्र खाली भागमा चाहिँ जडीबुटीहरू हाल्ने, लसुनहरू होइन, त्यसमा कटुसहरू पनि हाल्छ, अनि थोरै चामल पनि राखेर सबै थोक राखेर त्यसपछि त्यो भुँडीलाई फेरि जस्ताको तस्तै बनाइदिने है। त्यो भुँडीको खाली भागमा हाल्ने कुराहरू मरमसलाहरू त्यहाँ हालेर अनि त्यसपछि फेरि भुँडी जस्ता तस्तै बनाएर यस्तो बनाएको हुन्छ, फेरि भुँडीलाई जस्ता तस्तै बनाइदिने। अनि त्यसपछि त्यो डेक्चीमा, नेम्बी भन्छ डेक्चीलाई, डेक्चीमा थोरै पानी राखेर अनि त्यसपछि त्यसलाई यत्तिकै केही पनि नगरिकन तेलहरू हालेर फ्राई गर्ने पनि होइन, त्यत्तिकै पानीमा अनि त्यसलाई पनि यत्तिकै ठाडो बनाएर राखिदिने, त्यो कुखुरालाई सिँगै कुखुरालाई त्यत्तिकै राखिदिएर अनि माथिबाट त्यत्तिकै राखिदिएर अनि छोपेर छोडिदिन्छ क्या। अनि त्यो थोरै पानीको बाफ निस्किँदै निस्किँदै गएर बाफिएर पाक्छ त्यो, अनि पाकेपछि त्यत्तिकै खाने हो त्यो तात्तातैमा, त्यसलाई त्यो तेलमा तार्ने पनि होइन केही पनि होइन, त्यत्तिकै निकालेर अनि त्यो मासु पनि हुन्छ, सेतै हुन्छ मासु। अब हाम्रो यहाँ पो मसला ससला हालेर पकाइन्छ, रातो पहेँलो बनाएर हुन्छ, त्यत्तिकै सेतै त्यही मासुमा अनि त्यसपछि त्यो भुँडीभित्र हालेको चामलहरू पनि पाकिसकेको हुन्छ नि, अनि त्यत्तिकै त्यो त्यसमा ससहरू अब के के खान मन लाग्छ त्यस्तो मिसाएर अनि खाने हो। खासै मिठो चाहिँ हुँदैन यो। यसलाई चाहिँ विशेष गरी एकदम गर्मी भएको दिनमा खाइन्छ क्या साम्गेथाङ चाहिँ। एकदम गर्मी भएको बेलामा चाहिँ कोरियामा चाहिँ कस्तो भनाइ छ अरे भन्दा गर्मीलाई चाहिँ गर्मीले जित्छ भन्ने भनाइ छ अरे क्या एउटा। हाम्रो यहाँ गर्मी भएपछि चिसो खाइन्छ होइन, कोकहरू खाइन्छ, उहाँ चाहिँ एकदम गर्मी भयो भने तातो साम्गेथाङ खाएपछि ठिक हुन्छ अरे, एउटा भनाइ विश्वास त हो नि एउटा होइन। कोरियामा चाहिँ गर्मीलाई गर्मीले नै जित्छ भन्ने एउटा भनाइ छ अरे। त्यही भएको भएर एकदम गर्मी भएको दिनमा चाहिँ साम्गेथाङ खायो भने शीतल हुन्छ अरे, तागत आउँछ अरे। ल अब हेरौँ साम्गेथाङ। साम्गेथाङ चाहिँ जुन यो चित्र हो यो साम्गेथाङको, साम्गेथाङ चाहिँ थपको गर्मी र सुफान ओसिलो है, पानी परेर ओसिलो हुन्छ नि है। साम्गेथाङ चाहिँ गर्मी र ओसिलो यरुमजुङ ग्रीष्म ऋतु मध्येको खाजाङ सबैभन्दा थौन गर्मी हुने, थप्ताबाट आएको है यो थौन गर्मी हुने, फोङ्नारे, फोङ्नाल भनेकै गर्मी दिन हो क्या, गर्मी दिनलाई फोङ्नाल भन्छ है। फोङ्नारे गर्मी दिनमा मङ्नुन खाने उम्सिक इम्निदा खानेकुरा हो अरे। ल के रहेछ त साम्गेथाङ चाहिँ गर्मी र ओसिलो हुने ग्रीष्म ऋतु मध्येको पनि सबैभन्दा गर्मी भएको दिनमा खाने खानेकुरा हो।
एकदम गर्मी भयो भने के खाइँदो रहेछ कोरियामा? सामगेथाङ खाइँदो रहेछ, त्यो पनि तात तातो। सामगेथाङ चाहिँ अरिन थाल्गे सानो कुखुरामा है, बच्चा, अरिदा भनेको बच्चा हुनु, सानो हुनु भन्ने हुन्छ, अरिन भनेपछि सानो, सानो कुखुरामा इन्साम इना, इन्साम भनेको जडीबुटी, जडीबुटीहरू अथवा छापसाल, विशेष खालको चामल हो यो छापसाल भनेको, सुकिलो चामल हो। छापसाल चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन हामीले खाने नर्मल चामल चाहिँ दुईपट्टि चुचो चुचो परेको हुन्छ भने यो छापसाल भनेको चाहिँ यो विशेष खालको चामल हुन्छ, यो चाहिँ तल्लो डल्लो गोलो गोलो टाइपको हुन्छ कि यो चामल चाहिँ है। छापसाल यो विशेष खालको चामल, फाम कटुस, मानुल लसुन, ग्वाखाछी आदि जस्ता खनगाङे स्वास्थ्यमा छोउन राम्रो हुने छेर्योरुल सामग्री नखो राखेर, फुक भनेको मजाले, कुरिन उमालिएको उम्सिक इम्निदा खानेकुरा हो अरे। के रहेछ त? सामगेथाङ चाहिँ सानो कुखुरामा, त्यो बच्चा कुखुरा क्या, त्यो एकदम छिप्पिएको होइन नछिप्पिएको कुखुरा भन्न खोजेको, सानो कुखुरामा जडीबुटी अथवा विशेष खालको चामल अनि कटुस, लसुन जस्ता स्वास्थ्यमा राम्रो गर्ने सामग्रीहरू राखेर मजाले उमालिएको खानेकुरा हो। यरुमे ग्रीष्म ऋतुमा है, ग्रीष्मयाममा तामुल मानी हुल्य पसिना धेरै बगेर, ताम भनेको पसिना, हुल्लिँदा भनेको बहनु बग्नु है। ग्रीष्म ऋतुमा पसिना धेरै बगेर खिउनी, खिउन भनेको तागत शक्ति, हिम जस्तै हो है यो शरीरको हिम भनेको बल हो। हिम भन्यो भने चाहिँ हाम्रो अब शरीरको बल पनि हुन्छ, जसको बल पनि फोर्सलाई चाहिँ हिम भन्ने हो। तर खिउन भनेको चाहिँ शरीरको तागत हो क्या खास गरी है। खिउनी अप्सुल्ते तागत नभएको बेलामा सामगे थाङुल मगुम्यन, सामगे थाङ खायो भने, यो खायो भने चाहिँ से हिमी नयाँ बल नाम निदा आउँछ अरे। के रहेछ? एकदम गर्मी भएको बेलामा तातो सामगेथाङ खाइदियो भने चाहिँ एकदम तागत, पसिना बगेर तागत हुँदैन नि त गर्मीमा त, कामसाम गरिन्छ, पसिना धेरै जान्छ अनि तागत पनि घट्छ। त्यस्तो बेलामा तातो सामगेथाङ खाइदियो भने चाहिँ नयाँ बल आउँछ भन्ने एउटा विश्वास छ अरे कोरियामा। सर नेपालीमा पनि हेरौँ, सामगेथाङ चाहिँ गर्मी र ओसिलो हुने ग्रीष्म ऋतु मध्येको सबैभन्दा गर्मी हुने गर्मी दिनमा खाने खानेकुरा हो। सामगेथाङ चाहिँ सानो कुखुरामा जडीबुटी अथवा विशेष खालको चामल, कटुस, लसुन जस्ता स्वास्थ्यमा राम्रो गर्ने सामग्रीहरूलाई राखेर मजाले उमालिएको खानेकुरा हो। गर्मीयाममा पसिना धेरै बगेर तागत नभएको बेलामा सामगेथाङ खाइदियो भने नयाँ बल आउँछ अरे, अथवा नयाँ तागत आउँछ अरे, छुट्टै बल आउँछ अरे। तक्कुकको बारेमा रहेछ, यो तक्कुको चित्र हो है यो। अब तक्कुकको बारेमा हेरौँ है त, तक्कुक कस्तो हो, के हालेर बनाइन्छ र कति बेला खाइन्छ भन्ने कुरा हेरौँ। तक्कुक चाहिँ एउटा राइस केकबाट बनाउने एउटा परिकार हो यो। तक्कुक चाहिँ सलनाल आछिमे, सलनालको बिहानमा, सलनाल भनेको चाहिँ कोरियाको नयाँ वर्षलाई सलनाल भन्छ। तक्कुक चाहिँ सलनालको बिहानमा, कोरियन नयाँ वर्षको बिहानमा ओन खाजोगी, ओन खाजोग भनेको सबै परिवार भनेको है, सपरिवार, सपरिवार, सबै परिवार, सम्पूर्ण परिवार भन्न खोजेको है। ओन खाजोगी सपरिवार अथवा सबै परिवार थुल्ल आन्जा वरिपरि बसेर है, वरिपरि बस्नुलाई के भन्छ? थुल्ल आन्ता भन्छ क्या है। तक्कुक चाहिँ सलनालको बिहानमा सबै परिवार वरिपरि बसेर मङ्नुन खाने उम्सिक इम्निदा खानेकुरा हो अरे। अब के कसरी बनाइन्छ हेरौँ। तक्कुगुन, तक्कुक चाहिँ सोखोगी गाईको मासु। कोरियामा धेरै जसो गाईको मासु चाहिँ धेरै ठाउँमा प्रयोग गरिन्छ क्या। अलिकति खानालाई बजेट पनि ठिकै ठिकै टाइपको हो, राम्रो पनि गर्छ सोखोगी, गाईको मासुले राम्रो पनि गर्छ अरे। अब हाम्रो त यहाँ गाईलाई पूजा गर्ने भएको भएर खान हुँदैन भन्ने हो, एउटा मासु त हो नि जे भए पनि होइन। हाम्रो यहाँ पो अब गाई हाम्रो राष्ट्रिय जनावर पनि भयो, अनि हामीले लक्ष्मीको रूपमा हामीले पूजा पनि गर्ने भएको भएर खान नभएको। कोरियामा त अब पूजा गाईलाई पूजा गरिँदैन नि त, हाम्रो खसी पाले जस्तै भयो उहाँ त। गाईको मासु चाहिँ धेरै ठाउँमा प्रयोग हुन्छ गाईको मासु है। हामीले कप रामेन भन्छ नि, कपको चाउचाउ, त्यो कपको चाउचाउ किनेर खाइयो भने पनि कप चाउचाउमा पनि सोखोगी हाले हुन्छ, गाईको मासुको यत्रा यत्रा टुक्रा राखिदिएको हुन्छ क्या। बाहिर देशबाट जानेहरूलाई त थाहा हुँदैन नि त, चाउचाउ भनेर किनेर खाएको हुन्छ, तर कप रामेनमा पनि गाईको मासु राखेको हुन्छ। त्यहाँ तल हामीले चाउचाउमा हेर्ने हो भने सेतो सेतो टुक्रा टुक्रा हुन्छ, त्यो टुक्रा चाहिँ के हो त? गाईको मासुको टुक्रा हो त्यो। ल हेरौँ, तक्कुक चाहिँ सोखोगी गाईको मासु, म्यल्ची सिद्रा माछा, दुङउल आदिलाई नखो राखेर ओरे कुर्य मान्दुन, लामो समय है, ओरे भनेको लामो समय उमालेर बनाइएको खुङमुरे झोलमा हुइन्तगुल, हुइन्तक भनेको राइस केक हो है, यो राइस केक, राइस केकलाई नखो राखेर कुरिन थाउम उमालेपछि खेरान छिदान इना अन्डाको टुक्राहरू, अन्डालाई अम्लेट बनाएर अनि अम्लेटलाई काटेर लामो लामो बनाउने के त्यो, त्यस्तो खालको। यो चाहिँ अन्डाको सिद्रा जस्तै हुन्छ, अन्डाको टुक्राहरू भनौँ है, अन्डाको टुक्रा अथवा खिम, किम, फा, प्याज, दुङउल आदिलाई ओल्य चढाएर अथवा राखेर मग्नुन खाने उम्सिक इम्निदा खानेकुरा हो। के रहेछ त? तक्कुक चाहिँ गाईको मासु, म्यल्छी आदिलाई राखेर लामो समयसम्म उमालेर बनाइएको झोलमा अथवा रसमा राइस केकलाई राखेर उमालेपछि अन्डाको सिद्राहरू है, अन्डाका टुक्राहरू अथवा किम, प्याज आदिलाई हालेर खाने खानेकुरा हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ तक्कुगुल तक्कुकलाई मगुम्यन्छ खाँदै सेहे सिजागुल नयाँ वर्षको सुरुवातलाई, सेहे भनेको नयाँ वर्ष, सिजाक हादा भनेको सुरु गर्नु हो नि त, सिजाक भनेपछि सुरु, नयाँ वर्षको सुरुवातलाई खिन्यम हाम्य सम्झना गर्दै है, नयाँ वर्षको सुरुवातलाई सम्झना गर्दै सरो एक आपसमा थक्ताम भनेको आशीर्वाद, आशीर्वाद छुगो फात्सुमनिदा आदान प्रदान गर्छन्। छुगो फात्ता भनेको आदान प्रदान गर्नु, यहाँ छुदा भनेको दिनु, फात्ता भनेको लिनु हो नि त, दिने लिने भनेको आदान प्रदान त हुने हो किन। र के रहेछ त? कोरियन मानिसहरू चाहिँ तक्कुक खाँदै नयाँ वर्षको सुरुवातलाई सम्झना गर्दै एक आपसमा आशीर्वाद आदान प्रदान गर्छन्। ल यहाँहरूले के कति बुझ्नुभयो कमेन्ट गर्नुहोला। आजको लागि यति नै गरौँ। म अर्को भिडियोमा फेरि अर्को च्याप्टरको 정보 लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।